तपाईँहरू सम्पूर्णलाई यहीँबाट दर्शन बाबा महाकालको।
Hello, hi, this is Krishnan here from Mumbai. I've come here along with my family and friends to visit Darjeeling. Darjeeling, which is the hill station here.
4-5 step है यहाँ पर। अभी हम लोग फाइनली जापानीज टेम्पल में पहुँच गया। नमस्ते सम्पूर्णमा। अहिले चाहिँ भने म फाइनली एयरपोर्टको बाहिर पुगिसकेको छु। हेलो, गुड मर्निङ भनेर भन्नुहोस् न। नमस्ते, live Rabi after long time आउँदै साथीभाइ हो। ल
अब भएको छैन त।
अहिले हुनुपर्ने यो कुन जग्गा हो?
अहिले हुनुपर्ने त अब दुबईमा हो नि यति बेला हो, गरमको टाइममा। अब चाहिँ मेरो सामानहरू पनि प्याकिङ भइसकेको छ। सरहरू आउनुभयो र उहाँहरू चढ्दैछ। सामान हल्का प्याकिङ। अब यहाँबाट दार्जिलिङ जानेछु। दार्जिलिङ यहाँ चाहिँ अब ठिकैको छ वेदर। माथि गएर चाहिँ के कसो छ माथि गएर तपाईँहरूलाई फेरि हल्का ल्याउनेछु है भिडियो हेर्दै गर्नु। अब चाहिँ म चाहिँ गेस्टलाई पिकअप गरेर अब एयरपोर्टबाट बाहिर निक्लिसकेको छु र बाहिर वेदर ठिकैको छ, त्यति घाम छैन, पानी पनि परेको छैन, अँधेरो अँधेरो दिन छ। वेदर थोडा अँधेरो अँधेरो हैन, बारिश भी नहीं हो रहा है, धूप भी नहीं है। ल ओके, हेरौँ बाटोतिर के कसो हुनेछ बाटोमा।
वो ट्रेन देखायला आपण लाल
3 hours later.
Finally Darjeeling Mayfair hotel पुगिसकेको छु गेस्टलाई लगेर। र यहाँको वेदरहरू यस्तो रहेछ है। अनि होटेल यहाँनिर तल र वेदर ठिकैको छ। घुम साइड अलिक कालो कालो बादलहरू देख्दो रहेछ, बाँकी त होटेलको एरियातिर ठिकै छ होटेल। म चाहिँ आज चाहिँ भने फाइनली आइसक्यो सिलगढीबाट। र अब भोलि कहाँ कहाँ जानेछु फेरि भोलि तपाईँहरूलाई कन्टिन्यू लिएर आउनेछु। र आजको भिडियो चाहिँ म यतिमा अन्त गर्नेछु र तपाईँहरूलाई टु बी कन्टिन्यू गरेर भोलि फेरि लिएर आउनेछु है त, हेर्दै गर्नुहोला। Okay guys, good morning. फेरि आज सेकेन्ड डे, तपाईँहरूलाई फेरि आजको अब के के हुनेछ कसो कसो हुनेछ तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु। म चाहिँ भने अहिले घरबाट निक्लिसकेको छु र आज चाहिँ दिन हिजो एकदमै अँध्यारो थियो, फगी लागिरहेको थियो र आज चाहिँ दिन एकदमै दामी भइरहेको छ। र खै मैले चाहिँ अब हिजो देखेन, सबैजनाले देखेछ यहाँनिर राति के हो एउटा टर्च लाइट जस्तो बालेको जस्तो, मतलब अब पुरा यो आकाशमा चाहिँ उड्दै थियो अरे हो, तर मैले चाहिँ देखिनँ साथीभाइ हो, तपाईँहरूले को कोले देखियो खै। र यहाँ के हो यो? र म अब निक्लिसकेको छु यहाँ। ल साथीभाइ हो, अब फेरि बजार पुगेर तपाईँहरूलाई भिडियो निकाल्नेछु। ओके, हेर्दै गर्नु होला कहाँ कहाँ।
को छ त
आज चाहिँ चहलपहल निकै छ, ट्राफिकहरू
नेपालको पार्टीहरू पो छ।
खै कहाँनिर आमामा हेभी ट्राफिक छ त हौ उकालो त। मेफेयर होटेल पुगिसकेको छु र यहाँको वेदरहरू यस्तो रहेछ है। अनि होटेल यहाँनिर
A few moments later.
Darjeeling zoo पुगिसकेको छु र जूमा अहिले चाहिँ अलिक भिडभाड सुरु भएछ र अब चाहिँ सिधा जानेछु पार्किङमा। पार्किङमा के कस्तो छ त साथीभाइहरू, कतिको भिडभाड छ भनेर अलिकति अपडेट लिएर आउनेछु। अहिले चाहिँ भने म पार्किङ यो जूको पार्किङमा आइसकेको छु र जूको पार्किङमा चाहिँ गाडी चाहिँ आम्मा यहाँनिर गाडी नअटेर यस्तो भइरहेको रहेछ पुरा। गाडीहरू चाहिँ बाफ्रे यति डरलाग्दो गाडीहरू छ कि तपाईँहरू देख्न सक्नुहुन्छ पुरा गाडी। र एकछिन पर्खेर बसिरहेको छु। अब एकछिनमा जो निक्लिन्छ उसको जग्गामा चाहिँ पार्किङ गरौँ भनेर चाहिँ पर्खिरहेको छु साथीभाइ हो। अब सुरु भएछ भिडभाड।
2 hours later.
अहिले चाहिँ भने म सिधै रिफ्युजी सेन्टर जान्छु भनेर चाहिँ रिफ्युजी सेन्टरमा आएँ। रिफ्युजी सेन्टरमा चाहिँ आज चाहिँ आम्मामा यति डरलाग्दो अब गाडी जाम भइरहेको रहेछ। गाडी जाम चाहिँ किन भन्दा अब पुरा टुरिस्टहरू आएछ यहाँनिर। यहाँनिर पुरा तपाईँ देख्न सक्नुहुन्छ।
कस्तो डरलाग्दो गाडीहरू क्या। बादमा यहाँबाट चाहिँ मेरो गेस्टहरू चाहिँ एकछिन डाँडा मन्दिर जान्छु भनेर भन्दैछ। अब डाँडा मन्दिर जानेछु फेरि र जापानिज टेम्पल पनि जान्छु भन्दैछ। जापानिज टेम्पल पनि लाने हो। अब सबै जग्गा जानेछु, हेरौँ। ल जाँदैछ केटाहरू सरहरू। अहिले चाहिँ भने फाइनली महाकाल डाँडा र यहाँबाट तपाईँहरूले यो बुझिहाल्नुहुन्छ है। यहाँ उकालो चढ्दैछु र आज यो रुखहरू चाहिँ यस्तो भएछ हिजोको असिना पानीले। अब यहाँनिर यो नालीहरू नै यति डरलाग्दो सफा भएछ कि आमामा। यहाँ चाहिँ 1 2 3 गर्दै लेखेको थियो सिँढीमा, त्यो चाहिँ मेटिएछ, असिना पानीले मेट्यो कि के हो। आजभोलि चाहिँ महाकाल मन्दिरमा आउँदाखेरि लेडिजहरूले छोटो लुगा स्कर्टहरू लगाएर यस्तो खालके मतलब ड्रेसहरू लगाएर चाहिँ दिँदैन। यो महाकाल कमिटीले गर्दा, महाकाल कमिटीको एकदम कडाकडी छ। ठिकै हो, राम्रो हो। मन्दिर आउनु छ भने एकदम जातीय वेशभूषाहरू लगाएर आएको राम्रो, किनभने एकदमै यो सबभन्दा ठुलो तीर्थस्थल दार्जिलिङको। र तपाईँहरू सम्पूर्णलाई थाहा छैन भने पनि यो सानो जानकारी है। महाकाल मन्दिर परिसरमा आउनु हुँदाखेरि तपाईँहरूले आफ्नो सक्नुभयो भने जातीय ड्रेसहरू लगाएर आउनुभयो भने झन् एकदमै राम्रो, किनभने सम्पूर्ण हजुरहरूलाई यो जानकारी। आज त सोमबार हो र पनि भिडभाड त एकदमै कम्ती रहेछ यहाँनिर, भिडभाड त्यति छैन कि ढिलो ढिलो भएर हो कि। ल तपाईँहरूलाई पनि दर्शन गराउँदैछु, दर्शन गर्नु सक्नुहुन्छ। मान्छे चाहिँ एकदमै कम्ती रहेछ अहिले। बिहान चाहिँ भिड थियो भन्दैछ, अहिले चाहिँ अब एकछिन अलिक ढिलो ढिलो यो आफ्टरनुन भएको कारणले गर्दाखेरि अहिले चाहिँ एकदम कम्ती छ, भिड सकिसकेको रहेछ। बाँदर त छँदैछ यहाँनिर। तपाईँहरू सम्पूर्णलाई यहीँबाट दर्शन बाबा महाकालको। यहाँनिर मेरो टुरिस्टहरू। जय महाकाल बाबा, जय भोले।
Jai Mahakal, Jai Mahakal.
सरहरूले अब दर्शन पनि गर्नुभएछ र उहाँहरू अब फेरि जानुहुन्छ अर्को जग्गा, फेरि लिएर आउनेछु तपाईँहरूलाई जापानिज टेम्पलपट्टिको। अब चाहिँ हामी यहाँबाट निक्लिनेछौँ। अब यहाँ आएपछि यो चाहिँ घुमाउनै पर्ने हुन्छ क्या। यहाँनिर बाँदरहरूले स्विमिङ गर्दैछ यहाँ। अब यहाँ चाहिँ हिजो एकदमै डरलाग्दो असिना पानी परेकोले गर्दा आम्मामा रुखको पत्ताहरू एउटै छैन, कस्तो डरलाग्दो चाहिँ झारिदिएको छ आम्मामा। हिजो झन् पुरा असिनाको थाक थियो, अहिले चाहिँ यो भइरहेको छ। रुखहरू पुरा झान्द्रा झान्द्रा पत्ता पत्ता एउटा छैन। क्या दामी हावा चल्दैछ यहाँनिर। ल 12 ज्योतिर्लिङ्ग।
12 ज्योतिर्लिङ्ग तपाईँहरूलाई सम्पूर्णलाई दर्शन गराउँदैछु, हेर्नु होला है। वैद्यनाथ, भीमाशङ्कर सबै छ। ए रामेश्वरम, नागेश्वरम, यो नागेश्वरम। यहाँ चाहिँ काशी विश्वनाथ, काशी विश्वनाथ, त्र्यम्बकेश्वर, ल केदारनाथ। केदारनाथको बादमा चाहिँ अब अर्को लास्ट चाहिँ घुस्मेश्वर। ल साथीभाइ हो, दर्शकबिन, तपाईँहरूले दर्शन गर्नुभयो होला। दर्शन कस्तो अब यति रमाइलो भइरहेको छ आज, घाम लागेर एकदम रमाइलो भइरहेको छ। र म पनि अब एकछिन टुरिस्टहरूलाई ल्याएर यहाँनिर उहाँहरूले चाहिँ अब जान्छु जान्छु महाकाल मन्दिर भन्नुभयो, त्यसले गर्दा उहाँहरूलाई ल्याएर म पनि आइपुगेँ। र तपाईँहरूलाई फेरि एउटा ठुलो घन्टी छ कि यहाँनिर, ठुलो घन्टी होइन मेन गेटको, त्यो घन्टी पनि टाङ्गै बजाउनेछु, देखाउनेछु। अब यो चाहिँ घन्टी भएको ठाउँमा चाहिँ पुग्नु आँटेको छु। र अब यो घन्टी चाहिँ यहाँनिर होला, यहाँ होइन उयो होटेल। अब चाहिँ हामी मन्दिरबाट निक्ल्यो। हावा चल्दैछ, पानी पनि पर्ला जस्तो भइरहेको छ, पुरा एकदम हावा चल्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। पुरा एक चक्कर घुमेर चाहिँ एक राउन्ड यस्तो गरेर चाहिँ हामी यताबाट तल निक्लिनेछौँ। यहाँ अब मन्दिरबाट मन्दिरमा। ल अब यहाँ चाहिँ अहिले सुनसान छ, बिहान चाहिँ पुरा भिडभाड थियो अरे। खास जानुपर्ने चाहिँ यता ओह्रालो हो कि, तर यता ओह्रालो चाहिँ हामी जाँदैन, यता जान्छ। अब सबैजनाले ग्यास बुकिङकै भन्दैछ, 23 तारिक 22 तारिक। अब हामी चाहिँ एक राउन्ड घुमेर चाहिँ यहाँनिर अब आइसक्यो। र पानी पर्ला जस्तो भयो, अहिले भर्खर घाम लाग्दै थियो, पुरा एकदम यो गाङडुङ पनि गर्नु थाल्यो एकैछिनमा। र अघि हामी चाहिँ यहाँबाट गएको थियो यो उकालो, अब चाहिँ जानेछु यता ओह्रालो। र हाम्रो गाडी चाहिँ यहाँ तल राखेको छ, तल कार पार्किङ। आप Darjeeling कैसा लगा, दार्जिलिंग में कैसा हो रहा है, मज़ा आ रहा है कि नहीं आ रहा है, दार्जिलिंग का वेदर कैसा है, दार्जिलिंग का Public कैसा है, दार्जिलिंग में घूमने की जगह कैसा है, बस ये बता दीजिए बस।
Okay. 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 Okay.
आपका नाम बता दीजिए सबसे पहले।
Hello, hi, this is Krishnan here from Mumbai. I've come here along with my family and friends to visit Darjeeling. Darjeeling, which is the hill station here now in West Bengal, and I see that it has got beautiful churches, it has got beautiful hotels, it has got beautiful people around, and I've been escorted by our driver, tourist guide, and who has given us the chance to move around Darjeeling and given us a glimpse of what nature here is all about. I must say it is a must visit to Darjeeling, and people who have not, they will miss a lot. Please do it immediately once you receive this video. Thank you.
Bombay से आए हैं, दार्जिलिंग हमको बहुत सुंदर लगा।
I love Darjeeling.
Yes, it is lovely. The people are lovely.
The food is, yeah, the weather is excellent and the food is good too.
Weather is excellent.
So safely drive करके हमको अच्छी अच्छी जगहें घुमा के लेकर आ रहे हैं। अभी हम अपने होटल रूम में जा रहे हैं वापस। और क्या मंकी दिखते सर, टाइम पास कर रहे हैं।
ला तोडिदिया तोडिदिया।
तोड़ दिया ना, हाँ तोड़ दिया उसने।
20 minutes later.
4-5 step उठ्ने गाइस। अहिले चाहिँ भने म जापानिज टेम्पल आइसकेको छु र जापानिज टेम्पल आइसकेँ र अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो कि अहिले चाहिँ पानी रह्यो, असिना पनि आउँदै थियो, टेन्सन भइरहेको थियो। यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो गाडीमा लगेज छ, टेन्सन भइरहेको थियो। यहाँ टेम्पल फाइनली जापानिज टेम्पलमा पुग्यो भाइ। ल गुराँसको फुल खाइदियो भूपेन्द्रले। भएको के छ यहाँनिर? खै त देखाउँदो यहाँनिर।
आएर सबैजनाले चनाचुर चाहिँ खाइदिनु होला।
ल यो भाइ अब यहाँ चानाचुर बेच्दै रहेछ कि यहाँनिर। अलिकति देऊ नि त, 10 रुपियाँको देऊ नि त। हेर फेरि मैले 10को मागेको कि उसले चाहिँ भन्छ 20को, किन मैले जति मागेँ त्यतिको दिनु पऱ्यो नि त उसले। तर मलाई चाहिँ चाहियो 10को होइन। लु 10को रुपियाँको देऊ त। सबैजना उनीहरू चाहिँ भित्र गएछ। आमामा यहाँनिर चाहिँ गुराँसको रुख, जापानिज टेम्पलको कार पार्किङ हो। फरेनर्स ग्रुपहरू पनि आउँदैछ बिचरा। र यहाँनिर चाहिँ अब आम्मामा एकदमै दामी हो, घोकेचाप पिङ्क कलरको। र अब जापानिज टेम्पलसम्मको भिडियो यति नै रहनेछ।